नमस्कार सबैजनालाई। आज म तपाईहरूका लागि एउटा कोरियाली चलचित्रको व्याख्या लिएर आएको छु जसको नाम हो ड्याडी you daughter me. यो कथा एक पिता र छोरीको सम्बन्धको बारेमा हो जुन तपाईहरूलाई धेरै मन पर्नेछ। कृपया यस्तै थप भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।
कथाको सुरुवात सङबाट हुन्छ, जसले आफ्नी छोरी दोयनको बाल्यकालको भिडियो हेरेर धेरै भावुक हुन्छन्। उनकी छोरी सानो छँदा उनलाई धेरै माया गर्थे, यहाँसम्म कि उनले ठुली भएपछि आफ्नो बुबासँगै विवाह गर्ने कुरा पनि गरेकी थिइन्। तर अब दोयनको किशोर अवस्था सुरु हुन्छ र ऊ निकै घमण्डी हुन्छ। ऊ अब आफ्नो बुबासँग राम्ररी कुरा पनि गर्दैन, उसको हरेक कुरालाई व्यवस्था गर्छे र सकेसम्म टाढा रहन्छे। यहाँसम्म कि उसलाई आफ्नो बुबा र उनीहरूका लुगाहरू सँगै धुन पनि मन पर्दैन थियो र यदि उसलाई केही चाहिएमा उसले आफ्नी आमा इल्वालाई मात्र माग्ने गर्थे। सङलाई थाहा थिएन कि वास्तवमा उसको छोरीको समस्या के हो, उसले कस्तो गल्ती गरेको थियो जसले गर्दा दोयन उसको छोरी टाढा हुँदै गई। र यहाँ दोयनलाई पनि बाथरुममा आफ्नो सामानसँगै आफ्नो बुबाको रेजर राख्न मन पर्दैन थियो, तर उसका बुबाले कहिलेकाहीँ उसको रेजर प्रयोग गर्थे। हरेक बिहान जब सङ अफिस जान्छ र दोयनको स्कुलको समय हुन्छ, तब इल्वाले सङलाई करेलाको जुस र दोयनलाई सुन्तलाको जुस दिन्छन्, जुन पिएर दुवैजना आआफ्नो काममा निस्कन्छन्। उनीहरूले एउटै रेल समात्नु परे पनि र एउटै बाटोबाट जानु परे पनि दोयन आफ्नो फोनमा यति व्यस्त रहन्छ कि उसले आफ्नो बुबासँग बाटो पनि सेयर गर्दिने र एउटै रेलको एउटै सिटमा पनि बस्दिन, यहाँसम्म कि उसले उनीहरूलाई ध्यान दिँदिन। तर सङको ध्यान सधैँ आफ्नी छोरीमाथि नै रहन्छ। त्यही दिन स्कुलमा दोयन आफ्नी मिल्ने साथी सुहासँग कुरा गरिरहेकी थिइन्, तब उनी गल्तीले सिँढीबाट लड्छिन् र दोयनलाई लडेको उनको क्रस जियोले देख्छ, जसले गर्दा दोयनलाई लाज लाग्छ। उनी बिना कुरा गरेर घरतिर जान थाल्छिन्। त्यसपछि जियो पनि उसको पछि लाग्छ र उसको हालचाल सोध्छ। साथै उसले उनलाई सोमबार स्कुलको म्युजिक अडिसनमा आउन भन्छ र त्यहाँबाट जान्छ। अब पहिलो पटक दोयनको क्रस जियोले उनीसँग कुरा गरेको थियो, यसै कारण उनी धेरै खुसी हुन थाल्छिन्। तब उसका बुबा उसको अगाडि आउँछन् र सोध्छन् कि जियो को हो र भन्छन् कि कतै उसले पढाइ छोडेर केटाहरूलाई डेट गरिरहेकी त छैन, यस्तै कुराहरू सोध्न थाल्छन्। यी प्रश्नहरूले दोयनलाई रिस उठ्छ र उनी त्यहाँबाट जान्छिन्। त्यसै बेला उनीहरूलाई इल्वाको सन्देश आउँछ, जसले उनीहरूलाई उनको बुबा अर्थात् दोयनका हजुरबुबाको घर बोलाइरहेकी थिइन्, किनभने उनी बिरामी थिए। तर त्यहाँ गएपछि उनीहरूले थाहा पाउँछन् कि हजुरबुबा त बिल्कुल ठिक हुनुहुन्छ, उनी त उनीहरूसँग समय बिताउन चाहन्थे, त्यसैले उनले बोलाएका थिए। अब उनीहरू खाना खान थाल्छन्। त्यहाँ पनि दोयन फोनमै व्यस्त थिइन्, त्यसैले बुबा र छोरीको बीचमा झगडा सुरु हुन्छ। इल्वा हजुरबुबाको मानै बस्नेवाला थिइन्, त्यसैले उनले सङ र दोयनलाई घर जान भन्छिन्। तर घर बाहिर उनीहरूको फेरि झगडा हुन थाल्छ। सङको अनुसार दोयनले अब आफ्नो पढाइमा मात्र ध्यान दिनुपर्छ, उनले उनलाई सबै कुराहरू उपलब्ध गराएका छन्। के दोयनले पढाइ पनि राम्ररी गर्न सक्दिनन्? के पढ्नु यति गाह्रो छ? र उसलाई यो उमेरमा डेटिङ र म्युजिकमा ध्यान दिनुको कुनै आवश्यकता छैन। तर यहाँ दोयन आफ्नो बुबाको कुरा सुनेर थाकिसकेकी थिइन्। ऊ हरेक समय उसलाई कुरा काटिरहन्छिन्। उसको पनि कुनै व्यक्तिगत जीवन छ जसमा उसका बुबाले हरेक समय हस्तक्षेप गर्छन्। उनीहरूका बीचमा झगडा यति धेरै बढ्छ कि सङले दोयनको हेडफोन नै तोडिदिन्छन्, किनभने दोयन उसको कुरालाई व्यवस्था गर्न हेडफोन लगाएर म्युजिक सुनिरहेकी थिइन्।
उनीहरूको अनुसार उनीहरू दुवैले एक अर्काको जीवनलाई बुझ्दैनन्। उनीहरूको जीवन कति गाह्रो छ। तब हजुरबुबा त्यहाँ आउँछन्, उनीहरूको झगडा अझ बढ्छ। त्यहाँ एक जिङ्को ट्री छ र हजुरबुबाको अनुसार यदि कसैले त्यस रुखमुनि इच्छा गर्छ भने त्यो पूरा हुन्छ। हजुरबुबाले त्यो जिङ्को ट्रीको बारेमा अरू धेरै कुराहरू भन्दै थिए, तर तबसम्म दोयोन र सङ त्यहाँबाट गइसकेका थिए। बाटोमा पनि उनीहरूका बीच कुनै कुरा हुँदैन र अचानक उनीहरूको कार दुर्घटना हुन्छ। केही बेरपछि जब सङको आँखा अस्पतालमा खुल्छन् तब आफ्नो आवाज र अनुहार देखेर छक्क पर्छ। त्यसपछि दोयन पनि पुरुष शौचालयबाट चिच्याउँदै बाहिर आउँछिन् र जब यहाँ उनीहरू एक अर्काको अगाडि आउँछन् तब सङले दोयोनलाई पापा र दोयोनले सङलाई छोरी भन्दै थिइन्। यसको मतलब हो कि दुवैको आत्मा परिवर्तन भएको थियो। उनीहरूलाई यो सबै कसरी भयो भन्ने कुरा थाहा थिएन र अब उनीहरू आफ्नो आत्मालाई आफ्नो मूल शरीरमा कसरी पठाउने भन्ने कुरा जान्न चाहन्थे। कथालाई सजिलै बुझ्नको लागि हामी जसको आत्मा जसको शरीरमा छ उसलाई उसैको नामबाट सम्बोधन गर्नेछौँ। त्यसपछि सङलाई एउटा आइडिया आउँछ। उनी दोयोनलाई लिएर अस्पतालबाट बाहिर निस्कन्छन्। दुवैजना ट्याक्सीमा बस्छन् र सङले ट्याक्सी चालकलाई चुरोट पिउनदेखि लिएर ड्रिङ्क पिउनसम्म रोकिरहेको थियो। उसले भन्दै थियो, पछाडि एकजना किशोरी केटी बसेकी छिन्, त्यसैले उसको अगाडि चुरोट पिउनु हुँदैन। ट्याक्सी चालकलाई यो कुरा धेरै अनौठो लाग्यो, किनकि उसको अनुसार उही एउटी किशोरी केटी थिए, किनभने उसलाई थाहा थिएन कि दोयनको शरीरमा सङको आत्मा छ। अब जब सङले उनलाई एक मानसिक अस्पतालमा ट्याक्सी रोकाएर दोयनसँगै ओर्लन्छ तब ट्याक्सी चालकलाई लाग्छ कि उनीहरू दुवै मानसिक रोगी हुन्, त्यसैले यसो भनिरहेका छन्। अस्पतालमा सङको साथी पार्क बस्छ। उनले आत्मा परिवर्तनको बारेमा सबै कुरा बताउन थाल्छन्, तर पार्क उसको कुरामा विश्वास गर्दैनन्।
सङले अब उनीहरूलाई महसुस गराउनको लागि उनीहरू दुवैको केही गोप्य कुराहरू बताउन थाल्छन्, जुन उनीहरूले स्कुल र कलेजको समयमा गरेका थिए। तर पार्कलाई लाग्छ कि सङले उसको गोप्य कुराहरू आफ्नी छोरीलाई बताएको छ र उसले रिसले दोयनलाई कुट्न थाल्छ, किनभने उसको हिसाबले त्यो उसको साथी सङ हो, जसलाई देखेर सङले आफ्नी छोरीमाथि हात उठाउनका लागि उसलाई नै कुट्न थाल्छ। त्यसपछि उनीहरूको कुरा सुनेर दिक्क भएर पार्कले उनीहरूलाई अस्पतालबाट निकाल्छ।
अब पार्कबाट उनीहरूलाई कुनै मद्दत मिलेन। त्यसैले सङ दोयनलाई लिएर एउटा पसलमा जान्छ, जहाँ उनी आफ्नो लागि ड्रिङ्क्स लिन्छन् र दोयन आफ्नो लागि धेरै स्न्याक्स लिन्छन्। तर पसलको मालिकको अनुसार सङ एउटी किशोरी केटी हुन्, त्यसैले उसले उनलाई ड्रिङ्क दिन इन्कार गर्छ। यस कुरालाई लिएर सङ र पसलको मालिकको बीचमा झगडा हुन्छ, तर पसलको मालिककी श्रीमती आएर कुरा सम्हाल्छिन्। अब यस घटनाबाट दुवैजनालाई यो कुराको ज्ञान भयो कि उनीहरू यसरी एकअर्काको शरीरमा बाँच्न सक्दैनन्, उनीहरूलाई आफ्नो मूल शरीरमा फर्किनुपर्छ। त्यसपछि राति खाना खाने समयमा सङले आफ्नो अनुसार धेरै खाना खाइरहेका थिए र इल्वाले पनि उनलाई आफ्नो छोरी दोयन सम्झेर खुवाइरहेकी थिइन्। यहाँ दोयनलाई चिन्ता भइरहेको थियो कि कतै उसका बुबाले धेरै खाएर उसको शरीरको आकार नबढाउन्, त्यसैले उनले उनीहरूलाई डाइटिङको कुरा सम्झाउँछिन्। सङले पनि अब दोयनको कुरा बुझ्छ र सीमित मात्रामा खान थाल्छ। तब इल्वा दोयनलाई आफ्नो पति सम्झेर उनलाई ड्रिङ्क अफर गर्छिन्। अब सङले चाहँदैन थिए कि उसको छोरी कम उमेरमै ड्रिङ्क गरोस्, त्यसैले उनी यो बहाना बनाउँछन् कि डाक्टरले सङलाई ड्रिङ्क पिउन मनाही गरेका छन्, जुन कुरा उनले मान्छिन् र एक्लै ड्रिङ्क पिउन थाल्छिन्। तर उनले यति धेरै ड्रिङ्क पिइसकेकी थिइन् कि उनले रातमा दोयनलाई आफ्नो पति सम्झेर अन्तरङ्ग हुने प्रयास गरिरहेकी थिइन्, जसले गर्दा दोयनलाई धेरै असहज लाग्यो। तर सौभाग्यवश नसाको कारणले उनी छिटै सुत्छिन्। अर्को दिनदेखि दुवै बुबा छोरी आफ्नो शरीरमा फर्किनको लागि हर ठाउँबाट जानकारी खोज्न थाल्छन्। उनीहरू इन्टरनेटमा र सङ्घको लाइब्रेरीका किताबहरूमा आत्मा परिवर्तनको जानकारी खोज्न थाल्छन्, तर उनीहरूको हात केही लाग्दैन। दुवैजना आफ्नो शरीरमा फर्किनको लागि बेचैन थिए र उनीहरूलाई डर पनि थियो कि कतै उनीहरूको आत्मा स्थायी रूपमा एकअर्काको शरीरमा फस्ने त होइनन्। तब दोयनलाई आफ्नो हजुरबुबाको कुरा याद आउँछ, जब उनले त्यो जिङ्को ट्रीको कुरा गरेका थिए। दुवै अब हजुरबुबालाई फोन गरेर त्यो जिङ्को ट्रीको बारेमा जानकारी लिन्छन्। हजुरबुबाबाट उनीहरूले थाहा पाउँछन् कि जिङ्को ट्रीको मुनि कुनै इच्छा गर्दा त्यो पूरा हुन्छ। यहाँ त्यस दिन उनीहरू दुवैले भनेका थिए कि उनीहरू जतिसुकै कोसिस गरे पनि एक अर्काको जीवनका समस्याहरू बुझ्न सक्दैनन्। त्यसैले जिङ्को ट्रीले उनीहरूको इच्छा पूरा गरेको थियो र उनीहरूको आत्मालाई एक अर्काको शरीरमा साटेको थियो, ताकि उनीहरू दुवैले एक अर्काको जीवनमा चलिरहेका समस्या र कठिनाईहरू बुझ्न सकुन्। र यो इच्छा केवल 7 दिनका लागि मात्र मान्य हुन्छ। मतलब 7 दिनपछि उनीहरूको आत्मा फेरि आफ्नो शरीरमा फर्किनेछन्। तर उनीहरूले जानी जानी झगडा गर्नु हुँदैन। यी 7 दिनहरूमा उनीहरूले एकअर्काको जीवन बुझ्नुपर्छ, नत्र सधैँका लागि उनीहरूको आत्मा एकअर्काको शरीरमा फस्नेछ। अब हजुरबुबासँग कुरा गरेपछि उनीहरूलाई यो कुराको ज्ञान भयो कि अब उनीहरूले कुनै न कुनै तरिकाबाट एकअर्काको शरीरमा 7 दिनसम्म बाँच्नुपर्छ र एकअर्काको सामाजिक जीवन सम्हाल्नुपर्छ। अर्को दिन जब दुवैजना आफ्नो काममा जान तयार हुन्छन्, तब उनीहरू आफ्नो आवश्यकता अनुसार सङ करेलाको जुस र दोयन सुन्तलाको जुस हातमा लिन्छन्। तर तब उनीहरूलाई थाहा हुन्छ कि आत्मा साटिए पनि उनीहरूको शरीरलाई आवश्यकता अनुसार उनीहरूले खानेकुरा चाहिन्छ। त्यसैले दुवैजना आफ्नो जुसको गलास साटासाट गर्छन्। बाटोमा दोयन आफ्नो हिसाबले हेडफोनमा गीत सुन्दै गइरहेकी थिइन् र सङ आफ्नो हिसाबले पुरुषहरू झैँ हिँडिरहेका थिए। तब दोयनले उनीहरूलाई सिँढीमा हिँड्नको लागि स्कर्टको पछाडिको भाग ढाक्न भन्छिन्, ताकि उनको पछाडिको भाग नदेखियोस्। तर सङका अनुसार उसको स्कर्ट धेरै सानो छ, यदि यति नै समस्या छ भने उसले लामो स्कर्ट लगाउनु पर्छ। तर यस समयमा दोयनले बहस गर्न चाहेकी थिएनन्। उनी केवल उनीहरूलाई साथीहरूसँग कसरी कुरा गर्ने र कसरी व्यवहार गर्ने भनेर बुझाउँछिन्। सङले पनि उनलाई अफिसमा कसरी व्यवहार गर्ने भनेर सम्झाउँछन्। साथै तिनीहरू दुवैले फोन पनि साटासाट गर्छन्, जसपछि दुवैजना आफ्नो गन्तव्यतर्फ जान्छन्। यहाँ सङलाई लाग्छ कि स्कुल जान कति गाह्रो होला। केही वर्ष पहिले उनी पनि स्कुल गएका थिए। स्कुल पुग्ने बित्तिकै उनले चस्मा लगाएकी क्योङमी नामकी केटी देख्छन् र उनलाई लाग्छ कि उनी चलाखी छिन्। त्यसपछि उनी उनको छेउमा बसेर कुरा गर्न थाल्छन्, तर क्योङमीले उनलाई पूर्ण रूपमा व्यवस्था गर्छिन्। त्यसपछि दोयनको मिल्ने साथी सोहा आएर उनलाई कुरा गर्न थाल्छन् र घरमा झुट बोलेर प्रेमीसँग यात्रामा जाने कुरा उनलाई भन्छन्, जसले गर्दा सङलाई रिस उठ्छ। बाहिरबाट उनी दोयन नै हुन्, तर भित्रबाट उनी सङ हुन्, जो एउटी किशोरी केटीको बुबा हुन्। त्यसैले यस्ता कुराहरूले उनलाई रिस उठ्नु स्वाभाविक हो।
अर्कोतर्फ दोयन अफिसमा अल्मलिरहेकी थिइन्। सुरुमा उनलाई लाग्यो कि अफिसका कर्मचारीहरूले उनलाई अभिवादन गरिरहेका छन्, तर उनीहरू त हाकिमलाई अभिवादन गरिरहेका थिए। अब जब उनी आफ्नो डिपार्टमेन्टमा जान्छन्, तब उनको डिपार्टमेन्टको टिम सदस्य वनले उनीहरूलाई अर्को उत्पादनका लागि केही नयाँ मोडेलहरूको फोटो देखाउँछन्। तर दोयनका अनुसार यदि यो उत्पादन किशोर किशोरीहरूको लागि हो भने उनीहरूको उमेर अनुसारको मोडेल हुनुपर्छ। यो कुरा सुनेर टिम सदस्यहरू छक्क पर्छन्, किनकि केही दिन अघि सङले यी मोडेलहरू चयन गरेका थिए।
यस कुरामा दोयनले उनीहरूलाई भन्छन् कि उनले धेरै सोचेपछि आफ्नो निर्णय परिवर्तन गरिन्। त्यसैले अब उनीहरूले एक किशोरी मोडेललाई लिएर आफ्नो उत्पादनको विज्ञापन गराउनुपर्छ, तब मात्र उनीहरूले सामान खरिद गर्नेछन्, नत्र वयस्क मोडेलहरूलाई देखेर उनीहरूलाई क्रस पनि हुँदैन र उनीहरूले सामान पनि किन्ने छैनन्, जुन कुरा आइडी टिमका सदस्यहरूलाई ठिक लाग्छ। त्यसैगरी दोयोनको क्रस जियो स्टुडेन्टहरूको सङ्गीत र अडिसन लिइरहेको थियो। ऊ स्कुलका आधा केटीहरूको क्रस थियो र उसलाई मात्र हेर्नको लागि धेरै मानिसहरू अडिसन दिन आएका थिए। तर सङका अनुसार जियो एक गे जस्तो देखिने गर्दथ्यो। यो केटा उसको छोरीको क्रस कसरी हुन सक्छ? तब अडिसनका लागि दोयोनको पालो आउँछ, किनभने उनले अडिसनमा आफ्नो नाम दर्ता गराएकी थिइन्। अब सङलाई पुरानो सङ मात्र थाहा थियो, त्यसैले उनी आफ्नो समयको रक सङ्गीत प्रस्तुत गर्छन्। सुरुमा त त्यो सङ्गीत कसैलाई बुझ्न गाह्रो भयो, तर बिस्तारै त्यहाँ उपस्थित सबै विद्यार्थीहरू सङको सङ्गीतसँगै रमाउन थाल्छन् र जियोलाई त उनको सङ्गीत धेरै मनपर्छ, किनभने उनी आफै पनि पुरानो सङ्गीतका फ्यान थिए। त्यसैले उनी दोयनको धेरै प्रशंसा गर्छन्, तर यो कुरा सङलाई बिल्कुलै मन पर्दैन। थाहै नपाई उनले दो र जियोलाई नजिक ल्याए। त्यस्तै दोयोन आफ्नो टिम लिएर कम्पनीको एक क्लाइन्टसँग काराओके जान्छन्, तर त्यहाँ उनले ड्रिङ्क गर्दिनन्। त्यसैले क्लाइन्टले दोयनलाई सङ्गीत गाएर डान्स गर्न लगाउँछन्। त्यो क्लाइन्ट दोयनको कम्पनीका लागि धेरै महत्त्वपूर्ण थियो। त्यसैले उनीहरूको टिमको अनुरोधमा दो गीत गाएर एक कामुक नृत्य गर्न थाल्छिन्, जसलाई देखेर उनका सबै टिममेट्स छक्क पर्छन्। तर उनीहरूलाई के थाहा कि सङको शरीरमा दोयन डान्स गरिरहेकी छिन्। उनको यो नृत्य देखेर क्लाइन्टहरू खुसी हुन्छन्। अब जब क्लाइन्टले उनकी एक टिममेट नानलाई दुर्व्यवहार गर्न थाल्छन् र उसमाथि गलत टिप्पणीहरू गर्छन्, तब दोयनले उसको भिडियो बनाउँछिन् र त्यो क्लाइन्टलाई धम्की दिन्छन् कि यदि उसले फेरि कहिले कुनै केटीलाई गलत नजरले हेऱ्यो भने त्यो भिडियो इन्टरनेटमा हाल्नेछिन्, जसले गर्दा त्यो क्लाइन्ट धेरै रिसाउँछ। तर नान यहाँ दोयनको यस प्रयासबाट धेरै खुसी थिइन्। त्यही समयमा जब अन्य सबै क्लाइन्टहरूसँग व्यापार सम्झौताको बारेमा चुप थिए, त्यतिबेला दोयोन हेयोनको लागि अडान लिइन्। अब जब दोयोन अफिसबाट घर फर्किँदै थिइन्, उनले बस स्टपमा एक परिवारलाई देखिन् जसमा बुबा र छोरी धेरै खुसी थिए। यो देखेर उनलाई आफ्नो बुबाको कुरा याद आयो। त्यसपछि उनले ऐनामा आफ्नो बुबाको अनुहारमा चाउरी परेको देखिन्। तब उनले बुझेकी थिइन् कि जसरी ऊ ठुली हुँदैछिन् त्यसैगरी उनका बुबा पनि बुढो हुँदै हुनुहुन्छ र उहाँ ओल्ड हुनुहुन्छ। सायद एक बिन्दु यस्तो आउनेछ जब उनीहरू उसको साथमा हुँदैनन् र सधैँका लागि अर्को संसारमा जानेछन्। घर फर्केपछि दुवैजना दिनभरिको कुरा एकअर्कालाई सेयर गर्छन्। यहाँ दुवैजना एकअर्कासँग रिसाउँछन्, किनकि दोयनले मना गर्दा पनि सङ अडिसनमा सामेल भए र सङले मना गर्दा पनि हरिस दोयनले एक कदम चालेर क्लाइन्टलाई अपमानित गरेर उसको भिडियो बनाए। तब उनीहरू दुवैलाई याद आउँछ कि उनीहरूले झगडा गर्नु हुँदैन, नत्र 7 दिनपछि उनीहरूको आत्मा आदान प्रदान हुँदैन। अर्को दिन सङलाई अब त्यो सानो स्कर्टमा असहज महसुस भइरहेको थियो। त्यसैले उनी एउटा पसलबाट केटाहरूको युनिफर्मको प्यान्ट किनेर स्कुल जान्छन्। यो कुरा स्कुलका सबै मानिसहरूका लागि अनौठो थियो, तर जियोलाई यो कुरा धेरै मन पर्यो। उसलाई लाग्यो कि दोयन अरू केटीहरू जस्ती छैनन्, उसमा केही फरक छ। तर उसलाई के थाहा थियो कि दोयनको भित्र उसको बुबाको आत्मा छ। त्यस्तै सङको भित्र दोयनको आत्मा थियो। त्यसैले उनको फेसन स्टाइल धेरै राम्रो भयो, यहाँसम्म कि उनले धेरै किनमेल पनि गरिन्। उनलाई वनबाट थाहा हुन्छ कि क्लाइन्टको भिडियो बनाउनुको बारेमा हाकिम रिसाएका छन्। त्यसैले दोयन हाकिमलाई सम्झाउन जान्छन् कि उनले क्लाइन्टलाई नानलाई दुर्व्यवहार गरिरहेका थिए, जो गलत थियो। नान उनको टिममेट हो, त्यसैले उसको सुरक्षा उसको जिम्मेवारी हो। त्यसैले उनले त्यो क्लाइन्टको भिडियो बनाएकी थिइन्। तर हाकिमका अनुसार यसरी दोले उनीहरूको क्लाइन्टसँगको सम्बन्ध बिगार्दैछिन्। आज एउटा क्लाइन्टले डिल दिन अस्वीकार गर्यो भने भोलि 10 क्लाइन्टहरूले इन्कार गर्नेछन्, जसले गर्दा उनीहरूको कम्पनी कसरी चल्नेछ। उनकी छोरी केही वर्षपछि कलेज जानेछिन् र उसलाई पैसाको आवश्यकता पर्नेछ र धेरै पैसाको लागि सङलाई प्रमोसन पनि चाहिन्छ। यदि प्रमोसन चाहिन्छ भने उनले कम्पनीको फाइदाको बारेमा मात्र सोच्नुपर्छ। यो कुरा सुनेर दोयनलाई अलिकता आइडिया आउँछ कि उसका बुबाको जीवन यति सजिलो छैन।
अर्कोतर्फ सङलाई क्युङमीबाट भोलि परीक्षाको बारेमा थाहा हुन्छ। उनलाई दोयनको पढाइको बारेमा कुनै आइडिया थिएन। त्यसैले उनले क्युङमीलाई पैसा र नेलपालिस दिएर पढाउन अनुरोध गर्छन्। तर क्युङमीलाई यो सब चाहिँदैन थियो। उसले उनलाई राम्रो खाना खुवाउन भन्छिन्। त्यसपछि सङले उनलाई र सोहालाई आफ्नो घरमा लैजान्छन्, जहाँ इल्वाले उनीहरूलाई धेरै राम्रोसँग खाना खुवाउँछिन् र डिनरपछि क्युङमीले पढाउन थाल्छिन्। यसै बीचमा सोहा यहाँ वहाँका कुरा गर्दै थिइन्। उसलाई गर्मी लागिरहेको थियो, त्यसैले उनले लुगा खोल्न चाहन्थिन्। तर सङले उनलाई यसो गर्नबाट रोक्छन्, यो बहाना गर्दै कि उसका बुबा जहिले पनि उसको कोठामा पस्छन्। अर्कोतर्फ नान दोयनलाई एक बारमा लिएर जान्छिन्, जहाँ दोयनले उनको नेल पेन्ट देखेर कुरा गर्न थाल्छिन्, किनभने उनी भित्रबाट एउटी केटी थिइन्। त्यस्तै यी सबै गर्ल टकको कारणले गर्दा नानले सङको कम्पनी मन पराउन थाल्छिन्। फेरि जब ऊ घर आउँछिन्, त्यहाँ सोहालाई देखेर उत्साहित भएर उनलाई हाई भन्छिन्। तर उनले महसुस गर्छिन् कि यो समयमा ऊ सङ हो, दोयोन होइन। त्यसैले उनले सङको जस्तै व्यवहार गर्न थाल्छिन्। सङले फेरि दोयोनलाई एउटा कोठामा लगेर भोलि हुने परीक्षाको बारेमा बताउँछन्।
उनले दोयनलाई चुनौती दिन्छन् कि उनी परीक्षामा पूर्ण अङ्क ल्याएर प्रमाणित गर्नेछिन् कि पढाइ यति गाह्रो छैन। तर अर्को दिन परीक्षाको समयमा सङलाई कुनै प्रश्नको उत्तर याद आउँदैन। ऊ आफ्नो मनबाट केही उत्तर लेख्छ। यता वानले दोयनलाई एक्लैमा कुरा गर्न बोलाउँछन्। उसलाई लाग्यो कि उनले फेरि कुनै गल्ती गरेकी हुन् कि, तर यहाँ वानले उनलाई डेटिङ टिप्स माग्दै थियो, किनभने उनी नानलाई माया गर्थे र आजकाल नान र दोयन धेरै मिल्ने साथी बनेका थिए। त्यसैले उनले नानलाई प्रभाव पार्ने सुझावहरू मागे। दोयनले उनलाई धेरै डेटिङ टिप्स दिन्छन् र उनलाई क्युट म्यासेज पठाउन पनि सिकाउँछिन्। यसपछि जब उनी घर फर्किन्छिन्, उनले सँगसँग दिनभरिको कुरा सम्झन्छिन्। अब बिस्तारै दुवै बुबा र छोरीको सम्बन्ध राम्रो हुन थालेको थियो। दुवैजना खुलेर समय लिएर एकअर्कासँग कुरा गर्थे। यता दोयोनका सबै डेटिङ टिप्स फलो गरेपछि पनि नान वनबाट प्रभावित भइनन्, जसले गर्दा उनी धेरै इरिटेट भएका थिए। फेरि परीक्षाको नतिजा आयो। उक्त परीक्षामा दोयोन सेकेन्ड लास्ट आएकी थिइन् र सोहा उनीभन्दा 3 स्थान अगाडि थिइन्। तर अचम्मको कुरा के थियो भने उनीहरूलाई पढाउने क्युङमी अन्तिममा आएकी थिइन्। यो कुराले उनलाई रुन लगाउँछ। उनको अनुसार उनले जतिसुकै पढे पनि र राम्रो अङ्क ल्याए पनि अन्तमा त उनले आफ्ना आमाबुबाको चिकन पसल नै सम्हाल्नुपर्छ। त्यसैले उसलाई पढ्न मन लाग्दैन। सङले अब उनलाई सम्झाउँछन् कि उनले त भरपूर प्रयास गरेकी थिइन्, त्यसैले नतिजाको लागि रुनु हुँदैन र उनको करियरको कुरा हो भने यो उनको निर्णय हो कि उनी जीवनमा के गर्छिन्। कसैले पनि उनको करियरलाई लिएर उनलाई बाध्य पार्न सक्दैन। साथै सोहाले पनि उनलाई यस्तै कुरा सम्झाउँछिन्, जुन सुनेर क्युङमीलाई अलिकति राम्रो महसुस हुन्छ। त्यस्तै सङको डिपार्टमेन्टको नयाँ उत्पादनको विज्ञापनको लागि एउटा टिभी च्यानल तयार भएको थियो, तर अन्तिम क्षणमा उनीहरूको मोडल आएन। त्यसैले उनीहरूले नानलाई नै मोडल बनाएर उनीहरूको उत्पादनको बारेमा बोल्न लगाउँछन्। तर नानलाई क्यामेराको डर थियो, उनी यो गर्न चाहन्थिनन्। तब तिनीहरू दुवैको नजर सङमाथि जान्छ। अब सङको भित्र दोयनको आत्मा थियो, त्यसैले दोयन सङ्गीत सुनेर डान्स गरिरहेकी थिइन्, जसलाई देखेर उनीहरू दुवैले उनलाई यो जिम्मेवारी दिन्छ।
अब बाहिरबाट सङको शरीर भए पनि भित्रबाट उनी किशोरी केटी दोयनको आत्मा थिइन्। उनले सबै केटी उत्पादनको बारेमा जान्दथिन् कि कसरी कुन उत्पादन प्रयोग गर्ने र कुन रङमै के भनिन्छ। जहाँ उनको यो प्रतिभा देखेर सबैजना छक्क पर्छन्। यहाँसम्म कि उनकी श्रीमती इल्भा पनि टिभीमा यो देखेर धेरै खुसी थिइन् र सौभाग्यवश उनीहरूको ओजनको विज्ञापन सो उच्च टिआरपी ल्याउँछ, किनभने सबैलाई दोयनको कुरा सुन्दा राम्रो लागिरहेको थियो। अब सो सकिएपछि उहाँहरूले दोयनसँग कुरा गर्छन्। उनले उनका सबै डेटिङ टिप्स फलो गरे, तर नानले उनलाई रेस्पोन्स गरिरहेकी थिइनन् र न त उनलाई मायालु कुरा गरिरहेकी थिइन्। त्यसैले दोयनले उनलाई आफ्नो भावना नानसामु खुलेर व्यक्त गर्न भन्छिन्। उनको अनुसार एउटी केटीलाई त्यही केटा मनपर्छ जसले उसको मनको कुरा भनोस् र साथै उनले वानलाई नानका लागि केही मिठाई लैजान भन्छिन्। त्यसैले अब अन्तिम मौका लिएर वानले यो सल्लाह पनि प्रयोग गर्छन्। उनले नानलाई एक चक्लेट दिन्छन् र आफ्नो भावना व्यक्त गर्न थाल्छन्, तर ऊ त्यहाँबाट हिँडिन्। वानलाई लाग्छ कि नानले उसलाई मन पराउँदिनन्, त्यसैले उसले उसको कुरा सुनेर त्यहाँबाट गइन्। तर नान त्यहाँ सेल्फको पछाडिबाट उसको कुरा सुनेर मुस्कुराइरहेकी थिइन्। मतलब दोयनको डेटिङ टिप्सले काम गर्यो। अब नानले पनि उसलाई मन पराउन थालिन्। त्यस्तै सनलाई उनका क्लास टिचरले टिचर अफिसमा बोलाएका थिए। उनले परीक्षामा दोस्रो श्रेणी ल्याएकोमा उनलाई रिसाए। उनीहरूलाई अनौठो लाग्यो कि जुन केटीको श्रेणी सधैँ बीचमा आउँथ्यो, आज उसको श्रेणी दोस्रो कक्षामा कसरी आयो? उनी पढ्नमा यति खराब पनि छैनन्। यसै कारण शिक्षकले उनका बुबालाई नतिजाको कुरा बताउन चाहेका थिए, तर सङले उनलाई धेरै अनुरोध गरे कि उनले यसो नगर्नुहोस्, किनभने उनले दोयनलाई चुनौती दिएका थिए कि उनले धेरै अङ्क ल्याउनेछिन्। पढाइ यति गाह्रो छैन। यदि दोयनलाई थाहा भयो भने उसलाई लाज लाग्नेछ। अब उनी शिक्षकलाई फोन गर्नबाट रोक्न धेरै प्रयास गर्छन्, तर शिक्षकले दोयनलाई फोन गरेर स्कुल बोलाउँछन्। स्कुल पुग्ने बित्तिकै दोयनले आफ्नो बुबाको जस्तै अभिनय गर्दै आफ्ना बुबा सङलाई परीक्षामा असफल भएकोमा कुट्ने, पिट्ने र गाली गर्न थाल्छन्। जहाँ उनीहरू यति हाइपर भएको देखेर शिक्षक पनि छक्क परे। उनले उनीहरूलाई रोकेर सम्झाए कि दोयनपछि राम्रो अङ्क लिएर पक्कै आउनेछिन्, उनलाई यति धेरै मार्न आवश्यक छैन। तब दोयनले उनका बुबाको डायलग नै उनलाई सुनाउन थाल्छिन्। मैले तँलाई सबै चिजहरू उपलब्ध गराएको छु, तेरो पढाइको खर्चका लागि अफिसमा ओभरटाइम गरिरहेको छु र तँबाट पढाइ पनि भइरहेको छैन। यो त यति गाह्रो पनि छैन। सङले अब उनको अगाडि स्वीकार्छन् कि आजकलको पढाइ यति सजिलो छैन, उनले बुझेका छन्। तर फेरि पनि दोयन उनको जस्तै अभिनय गरेर उनलाई कुट्न थाल्छिन्। यसबाट बच्नका लागि सङ त्यहाँबाट भाग्छन्। त्यसैले दोयन उनलाई पापा भन्दै पछ्याउँछिन्। यो देखेर शिक्षक छक्क परे कि आखिर एक बुबाले आफ्नी छोरीलाई किन पापा भनिरहेका छन्। यता सङले दोयनको अगाडि स्वीकार्छन् कि उनको किशोर जीवन पनि धेरै गाह्रो छ र आजकलको पढाइ यति सजिलो छैन। तब दोयनलाई उनको बुबाबाट थाहा हुन्छ कि जियोले उनलाई डेटमा बोलाइरहेका छन्। अब जब सङले परीक्षा बिगारिसकेका छन्, तब उनी यसको सट्टामा उनलाई जियोसँग डेटमा जान भन्छिन्। सँगसँग पनि इन्कार गर्ने कुनै कारण थिएन, त्यसैले उनी डेटमा जान तयार हुन्छन्। त्यसपछि दोयनले सङका लागि राम्रो लुगा छान्छिन्।
उनलाई मेकअप गराउँछिन् र उनका लागि राम्रो हेयरस्टाइल पनि बनाउँछिन्। सङले यी सबै कुराको लागि मान्दै थिएनन्, तर दोयनले उनको कुरा सुन्न कहाँ मान्नेवाली थिइन् जब ऊ उनको शरीरमा छिन्। त्यसैले पहिलो डेटका लागि उनले आफ्नो शरीरलाई राम्रोसँग तयार परिन्।
डेटको समयमा सङ बिल्कुलै पुरुषहरू जस्तै हिँडिरहेका थिए। यो कुरा जियोलाई धेरै हास्यास्पद लाग्यो। त्यसैले उनीहरूलाई हरेक ठाउँमा फलो गर्दै उनीहरूको पुरै डेटमा नजर राखिरहेकी थिइन्। जसपछि जियो सङलाई एउटा म्युजिक पसलमा लिएर जान्छन्। त्यहाँ उनीहरू दुवै पुरानो सङ्गीत सुन्न थाल्छन् र दुवैजना यो पुरानो सङ्गीतका ठूला फ्यान थिए। तर बसमा निन्द्रा लागेका कारण सङले जियोको काँधमा टाउको राखेर सुत्छन्। यो देखेर दोयन धेरै ईर्ष्यालु भइरहेकी थिइन्। यहाँ उनको डेट हुनुपर्ने थियो, तर आज उनको ठाउँमा उनका बुबा उनको क्रससँग डेट एन्जोय गरिरहेका थिए। अब जब उनीहरू बसबाट ओर्लिन्छन् तब जियो सङलाई चुम्बन गर्न लाग्छन्। यो देखेर दोयन टागैबाट दौडेर आउँछिन् र चिच्याएर उनीहरूलाई रोक्छिन्। यो अवस्था निकै अप्ठ्यारो भइसकेको थियो। त्यसैले दोयनले जियोको अगाडि आफूलाई दोयनको बुबाको रूपमा परिचय गराउँछिन् र उनको शरीरमा त दोयनको आत्मा थियो जसले जियोलाई माया गर्थे। त्यसैले उनी जियोसँग धेरै मायालु तरिकाले कुरा गरिरहेकी थिइन्। उनको हात पनि छोडिनन्। साथै उनले उनलाई सोधिन् कि ऊ दोयनसँग मात्र डेट गर्ने हो कि भविष्यमा विवाहको योजना छ। यो कुरा जियोलाई निकै अनौठो लाग्यो। त्यसैले सङले उनीहरू दुवैको हात छुटाएर दोयनलाई घर जान भन्छन्। तर दोयनले उसको हात बिल्कुलै छोडिनन् र जियोलाई आफ्नो घरसम्म लिएर गइन्। कुनै न कुनै तरिकाले अब सङले दोयनलाई घरभित्र लगे, तर आफ्नो क्रससँग पहिलो डेट गर्न नसकेको कारणले दोयन धेरै दुखी थिइन्। त्यसैले सङले झ्यालबाट जियोलाई बोलाउँछन् र दोयनलाई फोनको बत्ती बालेर बाई भन्न लगाउँछन्। त्यो बेला अँध्यारो थियो, त्यसैले जियोलाई लाग्यो कि दोयन झ्यालबाट उनलाई बाई भन्दैछिन्। त्यसैले यो कुरामा उनी खुसी हुँदै घर फर्किन्छन्। यस कुराबाट दोयनलाई पनि धेरै खुसी मिल्छ र उनी धेरै वर्षपछि आज आएर आफ्नो बुबालाई धन्यवाद भन्छिन्, जुन सुनेर उनलाई धेरै राम्रो महसुस हुन्छ। अर्को दिन अब सङका लागि धेरै महत्त्वपूर्ण दिन थियो। आज उसको कम्पनीका अध्यक्ष र सेयर होल्डरहरू उनको डिपार्टमेन्टको नयाँ उत्पादनको प्रस्तुति हेर्न आउने थिए। त्यसैले सङले दोयनलाई सबै आवश्यक कुराहरू सिकाए कि अध्यक्ष र अन्य सबै मानिसहरूसँग उनले कसरी कुरा गर्नुपर्छ। तैपनि दोयनलाई राम्रोसँग डोर्याउनु आवश्यक थियो। त्यसैले सङ कक्षाको बीचमा चुपचाप निस्कन्छन् र फोनमा मिटिङका सबै कुराहरू सुन्न थाल्छन्, ताकि कहिलेकाहीँ दोयनले कुनै गल्ती गरे भने उनलाई फोनमा राम्रोसँग डोर्याउन सकियोस्। दोयनले नयाँ उत्पादनको राम्रोसँग प्रस्तुति दिन्छन्, जुन अध्यक्षलाई मनपर्छ। तर त्यसपछि दोयनले भन्छन् कि उनको यो उत्पादन बजारमा चल्ने छैन। यो कुरा सुनेर सङले उनलाई रोक्छन् कि उनले यस्ता कुराहरू अध्यक्षको अगाडि नभनुन्, मिटिङ राम्रोसँग समाप्त गर। तर दोयनले उनको कुरा सुन्दिनन् र आफ्नो कुरा जारी राख्छिन्। दोयनका अनुसार यो उत्पादन बजारमा एक महिना पनि टिक्ने छैन, किनभने यसको मूल्य धेरै उच्च छ। किशोर किशोरीहरूलाई त थोरै मात्र पकेट मनी मिल्छ। त्यो पकेट मनीबाट खाजा र अन्य चिजहरू मगाइसकेपछि उनीहरूसँग $50 छाला उत्पादन किन्ने पैसा कहाँ बाँकी रहन्छ? यद्यपि उनको यो उत्पादन किशोर किशोरीहरूका लागि पक्कै पनि हो, तर किशोर किशोरीहरू मूर्ख छैनन्। बजारमा उही उत्पादन कम मूल्यमा पाइन्छन्, त्यसैले उनीहरूले यही उत्पादन किन्ने छन् नि। यदि किशोर किशोरीहरू उनीहरूको कम्पनीका भविष्यका ग्राहक हुन् भने अहिलेदेखि नै उनीहरूले उनीहरूको सामु एउटा राम्रो छाप सृजना गर्नुपर्छ, नत्र भविष्यमा पनि उनीहरूको उत्पादन खरिद गर्नका लागि कुनै ग्राहक हुने छैनन्। तर यो कुरा अध्यक्षलाई दोयनको सही लाग्दैन। मूल्य कम गर्दा उनीहरूलाई नोक्सान हुनेछ, त्यसैले उनी मिटिङबाट उठेर जान्छन्। दोयन पनि अब अफिसबाट बाहिर आउँछिन् र बाहिर सङ उसलाई पिट्नका लागि तयार थिए। सङ दोयनको यस हरकतबाट धेरै रिसाएका थिए। यदि अध्यक्षलाई वास्तवमा उनको कुरा नराम्रो लाग्यो भने उनी उनका साथ उनको पुरै टिमलाई पनि जागिरबाट निकाल्न सक्छन्। तर दोयनले आफ्नो गल्ती मान्नै मानेनन्। उनका अनुसार यदि उनी आफै एउटी किशोर केटी हुन् भने यी कुराहरूको बारेमा धेरै जान्दछिन्। उनको जस्तो अरू कुनै किशोर केटीले यति उच्च मूल्यमा यो उत्पादन खरिद गर्ने छैनन्। र आफ्नो कुरा राख्नु कहिलेदेखि नराम्रो भयो? उनले केही समस्या भएमा त्यसको जिम्मेवारी लिन पनि तयार थिइन्, तर सङ्घका अनुसार दोयन र एडल्ट लाइफका जिम्मेवारीहरू बुझ्नै सक्दैनन्। उनीहरूले केवल आफ्नो बारेमा मात्र होइन तर आफ्नो साथ काम गर्ने सबै मानिसहरूको बारेमा पनि सोच्नुपर्छ। यी कुराहरूलाई लिएर उनीहरूको बीचमा धेरै झगडा हुन्छ। अब रातमा उनी आफ्नो साथी पार्क कहाँ जान्छन्, किनभने अब उनी आफ्नी छोरीको शरीरमा रहन चाहन्थेनन्। उनलाई पार्कको सहयोग चाहिएको थियो कि उनी कुनै फिजियोथेरापी वा हिप्नोटिजमबाट आफ्नो शरीरमा फर्कन सकुन् र सबै समस्याहरू ठिक गर्न सकुन्। पार्कले त उनलाई विश्वास गर्नेवाला थिएनन्, त्यसैले सङ्घले उनीहरूलाई स्कुल र कलेजको समयमा गरेको डान्स देखाउँछन् जब उनीहरू दुवै एकसाथ गर्थे। यो देखेर पार्कलाई सङ्घका सबै कुराहरूमा विश्वास लाग्छ, तर उनीहरूसँग यस समस्याको कुनै समाधान थिएन।
तर आत्मपरिवर्तन हुनुको एउटा फाइदा थियो कि सङलाई यो कुराको ज्ञान भयो कि उनको छोरीको किशोर जीवन धेरै गाह्रो छ। अर्को दिन फेरि दोलाई थाहा हुन्छ कि उनका बुबाको डिपार्टमेन्टका सबै टिम सदस्यहरूलाई जागिरबाट निकालिएको छ। यो कुरा सुनेर उनी अफिसको लागि दौडन्छिन्, तर यसै चक्करमा सङको फोन घरमै झर्छ। यो देखेर सङले त्यो फोन आफ्नो साथमा राख्छन् र नजिकैको एउटा फिल्डमा बेसबल खेल्न जान्छन्। तब उनलाई वनबाट पनि जागिरबाट निकालिएको कुरा थाहा हुन्छ, जसपछि उनी त्यहाँ उपस्थित कसैको साइकल लिएर अफिसको लागि निस्कन्छिन्। यता दो र अध्यक्षलाई रोक्ने चक्करमा सिँढीबाट लडेकी थिइन्। फेरि पनि कुनै न कुनै तरिकाले उनले आफूलाई सम्हालेर अध्यक्षलाई रोक्छिन् र उनका टिम सदस्यहरूलाई जागिरबाट निकाल्नबाट मना गर्छिन्। तर अध्यक्ष उनको हिजोको स्पिचबाट धेरै रिसाएका थिए। उनले उसको कुनै कुरा मानेनन् र उनको टिमको जिम्मेवारी आफै उठाउनका लागि भनेर त्यहाँबाट जान थाले। तब दोयोनले उनको कार रोक्न धेरै कोसिस गरिन्, तर उनीहरूको कार रोकिएन। त्यही समय सङ साइकल लिएर अध्यक्षसँग कुरा गर्न अफिस आइरहेका थिए। तब अध्यक्षको कारसँग उनको दुर्घटना हुन्छ, जसलाई देखेर दोयन छक्क परिन्। केही बेरपछि हामी सङलाई अस्पतालमा देख्छौँ, जहाँ उनको हालत धेरै खराब थियो। दो सङको छेउमा गएर बसेकी थिइन् र आजसम्मको आफ्ना व्यवहारका लागि उनलाई माफी माग्छिन्। अन्ततः अब उनले बुझेकी थिइन् कि एडल्ट लाइफ धेरै गाह्रो छ। उनका बुबाले आफ्नो परिवार चलाउनका लागि धेरै मेहनत गर्नुपर्छ। केवल आफ्नो परिवारको मात्र होइन, तर आफ्ना साथीभाइ, आफन्त र आफ्नो साथ काम गर्ने कर्मचारीहरूको पनि जिम्मेवारी उनीहरूमाथि छ। अडल्ट लाइफमा धेरै कुरा सोचेर बोल्नुपर्छ। त्यहाँ उनीहरू किशोर उमेरका जस्तै आफूलाई कुल देखाउन सक्दैनन्। साथै आफ्नो परिवारको जिम्मेवारी उठाउँदा उठाउँदा उनीहरू छिटै बुढो हुँदै गइरहेका छन्, किनभने उनीहरूलाई आफूलाई ध्यान दिने समय नै मिल्दैन। अब जब सङ र दोयन दुवैलाई एक अर्काको जीवनलाई लिएर रियलाइजेसन भयो, तब त्यो जिङ्क्यू ट्रीमा एउटा म्याजिक हुन्छ र त्यहाँबाट एउटा पात झरेर सङको छेउमा झर्छ र गायब हुन्छ। त्यसपछि दुवैको आत्माहरू फेरि आफ्नो मूल शरीरमा फर्किन्छन्। अब आफ्नो शरीरमा आत्मा फर्किएपछि दो आफ्नो स्टाइलमा सुत्छिन् र सङ आफ्नो स्टाइलमा घुर्का मारेर सुत्न थाल्छन्। तब उनलाई वोनको फोन आउँछ। उनी निन्द्राबाट उठेर उसको साथ कुरा गर्न थाल्छन्, जहाँ उनले थाहा पाउँछन् कि अध्यक्षले उनीहरूलाई फेरि जागिरमा राखेका छन्, किनभने कार दुर्घटनामा दो परेका थिए। साथै अध्यक्षले मूल्य कम गरेर उनीहरूको नयाँ उत्पादन लन्च गर्नका लागि भनेका थिए। अब अन्ततः सबै कुरा ठिक भएको थियो। दुवै बुबा छोरी बाल्यकालका साथीहरू जस्तै अब राम्रा साथी बनेका थिए। कहिलेकाहीँ उनीहरूका बीचमा साना साना रमाइला कुराहरू त भइरहन्छन्, तर अब उनीहरूको सम्बन्ध पहिलेको जस्तै राम्रो भएको थियो। र यसैका साथ हाम्रो यो मुभी यहीँ समाप्त हुन्छ। सो गाइज, यो थियो आजको भिडियो र मलाई आशा छ तपाईहरूलाई यो भिडियो मन पर्यो होला। यस भिडियोलाई लाइक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। फेरि यस्तै रोचक भिडियोहरूमा भेटौँला।